मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सदाबहार नायिका राजनीतिज्ञ रेखा थापा। रेखाजी, स्वागत छ यहाँलाई।
Thank you दाइ।
तपाईँको व्यावसायिक सक्रिय उमेर जति भयो, वास्तविक उमेर पनि त्यस्तो देखिन्छ। त्यो विषयमा त म चर्चा गरि नै हाल्छु।
हजुर, thank you.
तर सार्वजनिक जीवनमा भएका मान्छेहरूको सार्वजनिक सरोकारका विषयमा विचार, टिप्पणी र दृष्टिकोण आउनु पर्दछ र त्यो आवश्यक पनि छ। किनभने तपाईँ सिसाको घरभित्र छु भनेर सुरक्षित रहनका लागि चाहिँ सबैले मनपर्ने मात्रै कुरा गर्ने त छुट हुँदैन।
ट्रु,
दर्शकका रूपमा तपाईँ सर्वप्रिय बन्न सक्नुहुन्छ, तर मतदाताका रूपमा तपाईँ सर्वप्रिय बन्न सक्नुहुन्न।
सत्य हो।
कलाकारिता यस्तो क्षेत्र हो जहाँ तपाईँका दर्शकका रूपमा तपाईँलाई फुलै मात्रै पाउनुहुन्छ, तर जब तपाईँ राजनीतिमा आउनुहुन्छ त्यति बेला पक्ष र विपक्ष हुन्छ र तपाईँको दृष्टिकोण हुन्छ।
हुन्छ।
आजको यो समसामयिक राजनीति, सरकार र तपाईँले त नयाँ र पुरानाको रोगको बिम्बमा भन्नुभएको सार्वजनिक उद्गारबाट धेरै प्रशंसा र निन्दा दुइटै भएको थियो, तर जो मान्छे प्रशंसा र निन्दाभन्दा माथि उठेर अगाडि बढ्न सक्छ त्यो मान्छे मात्रै गन्तव्यमा अगाडि बढ्छ।
हजुर,
कसरी हेर्नु भएको छ अहिलेको समसामयिक अवस्थालाई?
मैले चाहिँ जतिखेरदेखि मेरो होस आयो भनौँ न, म यो देशको नागरिक हुँ। पहिलो कुरा त यो देशमा हुने यावत घटनाले मेरो जीवनमा म जस्ता करोडौँ भनौँ न लाखौँ जनताको जीवनमा असर पर्छ नै, र त्यसमाथि पनि म एउटा सार्वजनिक व्यक्तित्व भएको मान्छे हुँ। त्यसकारण मैले देखेका, मैले भोगेका अथवा मैले दूरदृष्टि देखेर यहाँनिर यो गलत हुनसक्छ है भनेर मैले आफ्ना दर्शक भनौँ या मतदाता भनौँ या जनता भनौँ, उहाँहरूलाई सुसूचित गराउने मेरो कर्तव्य पनि हो। र हामी जतिको सार्वजनिक जीवनमा बसेका मान्छेहरूले आँखा बन्द गरेर मुख बन्द गरेर बस्नु भनेको अपराध हो। र आँखा खोलिहाल्यो भने र मुख खोलिहाल्यो भने मलाई आलोचना हुन्छ अथवा मलाई गाली गर्छन् भन्ने तरिकाबाट रेखा थापा कहिले पनि अगाडि बढेको छैन। म त्यस्ता कुरालाई वास्ता गर्ने मान्छे पनि होइन, तर म सत्य चाहिँ बोल्छु। र मैले त्यो टाइममा नयाँ रोग र पुरानो रोग भन्दा उहाँहरूले सायदै बुझ्नु भएको छ होला। म जहिले पनि नयाँलाई प्रोत्साहन गर्ने मान्छे। मेरो पृष्ठभूमि हेर्नुहुन्छ भने दाइ, मैले रेखा फिल्म्सबाट अधिकांश डाइरेक्टर, सिनेमाटोग्राफर, हिरो, कलाकारहरू मैले नयाँलाई नै ल्याइरहेको छु। त्यो मेरो पृष्ठभूमि कोट्याएर हेऱ्यो भने चाहिँ दर्शकहरूको अगाडि त्यो जगजाहेरै छ। मैले नयाँलाई प्रोत्साहन गरिनँ, यसले नयाँलाई चाहिँ भनिनँ, यसले पुरानो रोगलाई नै यो फलानाको झोले ढिस्कानाको झोले भन्ने प्रकारको अभिव्यक्तिहरू पनि सुने, मलाई दया लाग्यो। त्यस्तो होइन, त्यस्तो हुँदै होइन। हामीले जे भोग्दै आएका छौँ, भनौँ न 35-40 वर्ष जे भोग्यौँ, कुनै कुनै कुरामा हामीलाई जे असर पर्यो त्यो असर अब नपरोस् भन्नका लागि हामीले सुसूचित गराउनु पर्ने हाम्रो कर्तव्य हो। र मैले के भन्न खोजेको थिएँ भने नयाँ मान्छेलाई भोट गर नगर भन्ने मेरो आह्वान थिएन। मैले चाहिँ विचार गर्ने, आफ्नो विचारलाई केन्द्रबिन्दुमा राखेर अरूको विचारबाट परिचालित नभइकन स्वस्फूर्त रूपमा भोट हाल्नुपर्छ र नयाँ भन्दैमा हाम फालिहाल्नु पर्दैन, एकपल्ट रिसर्च गर भन्न त पाउनुपर्छ होला नि त। त्यो मैले भने, मैले आफै पनि नयाँ भएर चुनावमा भोट सङ्कलन गर्न गएकै मान्छे हो नि म पनि। नयाँलाई चान्स दियो भनेर म आफै गएको नि मोरङ क्षेत्र नम्बर 3 मा त। भनेको यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गरियो, त्यो कुरालाई मैले खासै वास्ता गरिनँ। म आफ्नो आफ्नो विचारको स्वतन्त्रता हो। तर let's come to the point, अहिलेको परिप्रेक्ष्यमा मैले हेर्दाखेरि चाहिँ यदाकदा मैले भनेका कुराहरू मिल्दैछन् कि जस्तो पनि मलाई महसुस हुन्छ। किनकि हाम्रो राजनीतिले शान्ति दिनुपर्छ, शान्त मार्गबाट नै जनताको भलो हुन्छ, देशको भलो हुन्छ, मानिसको भलो हुन्छ जस्तो मलाई लाग्छ। अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने अशान्त देख्छु म, ग्यासको लाइन देख्छु, पेट्रोलको भाउ बढेको देख्छु, करका कुराहरू छन्, भले कर फिर्ता भएको कुरा अलग होला, तर हस्पिटलमा लाइन त्यत्तिकै देखिन्छ, पासपोर्टको लाइनमा फेरि यसो भनिरहँदा भन्नु होला पहिला चाहिँ थिएन र थियो, पहिला थियो र त अब नहोस् भन्नका लागि नयाँलाई सबै जनताले विश्वास गरेको हो, त्यो त नहुनु पर्थ्यो। र मैले सबैभन्दा ठुलो कुरा शासक सर्वसरा होइन, हिजोका शासक पनि थिएनन्, आजको शासक पनि हुनु हुँदैन। यिनीहरू त जनताको मध्यस्थकर्ता हो। हामी चाहिँ न्याय दिन्छौँ जनतालाई, न्याय दिने काम सरकारको होइन, अन्याय नगर्नुपर्ने हो सरकारले जनतामाथि। जस्तो न्यायको कुरा त न्यायालयले न्याय दिन्छ, छ त आफ्नो आफ्नो निकाय छ नि, सरकारले भन्ने कुरा त्यो होइन नि। सरकारले चाहिँ शान्त वातावरण सिर्जना गर्नुपर्छ, सरकारले अन्याय दिन हुँदैन जनतामाथि, यो सरकारको कर्तव्य। मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्छ सरकारले। जनतालाई चाहिने जनताका समस्या, किन जनताले मत दिएर पठाएका व्यक्तित्वहरू हुनुहुन्छ नि, त्यसमाथि पनि आम मानिसहरू, हामी नागरिकहरू बाँच्न चाहन्छौँ, बाँच्ने मात्रै पनि उद्देश्य होइन, सम्मानपूर्वक बाँच्न चाहन्छौँ। सरकारले कर्मचारीलाई एउटा सम्मानपूर्वक व्यवहार गर्नुपर्छ होला, जनतालाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ होला, एरोगेन्स हुनु हुँदैन होला, अथवा आर्मी पुलिस जो जो हुनुहुन्छ निकायमा, न्यायालय, कहीँ पनि सम्मानपूर्वक हरेक मान्छेले आफ्नो क्षेत्रमा, म कला क्षेत्रको होला, दाइ पत्रकारिता क्षेत्रको, सबैको निकायलाई सम्मानपूर्वक ढङ्गले हेर्ने र त्यो प्रकारको व्यवस्था मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यति हुँदाखेरि किनकि अब हेर्नुहोस् है, बाँच्ने पनि त एउटा आर्ट अफ लाइफ भन्छ नि त। हामी त कला एउटा शान्त कुरा, शान्ति छर्नु पनि त कलाको माध्यमबाटै हुन्छ नि। कला भनेको अभिनय भने होइन, मैले गर्ने कला, हरेक कुरामा कला चाहिन्छ। कला बिना केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। जो शान्ति छ एक्ज्याक्टली होइन।
जीवन नै रङविहीन हुन्छ।
र उहाँहरूले हाम्रा नयाँ नेता साथीहरू त सबै कला क्षेत्रकै हुनुहुन्छ, झन् उहाँहरूलाई थाहा हुनुपर्ने हो आर्ट अफ लिभिङ। र म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु, शान्त ढङ्गले, उग्र नभइकन यति ठुलो मत दुई तिहाईको झन्डै झन्डै मत दिएको छ नि त जनताले, प्लिज यो बेलामा खुट्टा काम्यो भने अर्को पुस्ताले नयाँ मान्छेले चान्सै पाउँदैन, उहाँहरूले यो मौका गुमाउनु हुँदैन। सबैभन्दा ठुलो कुरा जे गर्नुपर्ने हो त्यही नै गर्नुपर्छ, उहाँहरूले सबै ठाउँमा हस्तक्षेप गर्नु हुँदैन।
सल्लाह, सुझाव र उपदेश सबैले दिन मिल्छ, तर आफ्नो धरातल चाहिँ मजबुत हुनु पर्यो।
एक्ज्याक्टली हो नि, हुन्छ
त्यो प्रश्न तपाईँमा पनि लागू हुन्छ। तपाईँले देश बन्दैछ भनेर सार्वजनिक रूपमा सामाजिक सञ्जालमा लेख्ने, यसरी आह्वान गर्दै गर्दा आफूले चाहिँ आफ्नो सन्तानको भविष्य नेपालमा सुनिश्चित छैन भनेर सन्तान पाउन तपाईँ अमेरिका जानुभयो भनेर तपाईँमाथि प्रश्न उठ्छ त।
गएँ नि, अफकोर्स, हो, गर्वको साथ भन्छु। आज पनि अघि बिहान मात्रै पनि म गल्फ सिकिरहेको छु, त्यो एयरपोर्टबाट आउने बेलामा एयरपोर्टमा लाइन मान्छेको, मैले त सुनेको थिएँ नयाँ सरकार आउँदाखेरि त्यो लाइन बस्नु पर्दैन होला, तर ठिक छ, बन्दै जाला, हुँदै जान्छ, त्यसमा हामी विचलित नहौँ। ती त्रिभुवन इन्टरनेसनल विमानस्थलमा लाइन लागेका व्यक्तिहरू आफू मोज मस्ती गर्न त गएको होइन, कोही छोराछोरीको भविष्यका लागि गएका होलान्, कोही बुवा आमालाई भविष्य दिन गएका होलान्, कोही आफ्नै भविष्य बनाउन गएका होलान्। यति तिनवटा चिज होला होइन विदेश जानुपर्ने। म मेरो सन्तानको सुरक्षित आफ्नो मातृत्व बोध गर्न चाहन्थेँ, अथवा म सुरक्षित भएर सन्तान चाहिँ यो धरतीमा ल्याउन चाहन्थेँ। मैले यसको मतलब यहाँका हस्पिटलहरूलाई विश्वास नगरेको भनेको होइन, तर काहीँ न काहीँ एउटा आमा हुँ, मलाई डर मतलब पहिलोचोटि आमा बन्दै थिएँ म, मलाई डर लाग्छ नि त, अफकोर्स डर लाग्छ, म एक्सपिरियन्स त थिइनँ, त्यसकारण म सुरक्षित, जस्तो यहाँ पनि कति मान्छेले देशकै ढुकुटी रित्याएर चाहिँ उपचारका लागि विदेश गएका हुन् नि त, मैले त मेरो देशको ढुकुटी रित्याएर गएको होइन, म नितान्त कन्फिडेन्टली म बच्चा चाहिँ यो धरतीमा ल्याउन चाहन्थेँ, त्यस कारण गएको। यसलाई एकदमै ठुलो फुलबुट्टा भरेर के किन जस्तो एकदम त्यो हुन्छ नि, मैले चाहिँ संसारको सबैभन्दा अपराधी मान्छे जस्तो गरेर त्यही कुराले टन टानिरहन जरुरी छैन। अब अर्को कुरा, हिजो यत्रो देशमा यति धेरै द्वन्द्व भयो, यतिका धेरै धेरै लफडा भयो होइन, माओवादी जनयुद्धकालमा अहिले नै सरकारमा भएका सभापति ग्रहण गरिरहेका व्यक्तिहरू देश छोडेर भागे होइनन्, देशमा केही भएन भनेर। रेखा थापा कहाँ पाएकी छे? मेरो छोरीलाई यहीँ राखिरहेको छु त मैले, म त्यहीँ बस्नु पर्थ्यो होला नि त, मेरो छोरीको लागि त स्वास्थ्य शिक्षा त त्यहीँ फेसिलिटी हुन्थ्यो होला नि त, म किन यहाँ छु?
म कहिले पनि विचलित भएर भागिनँ नि, मेरो देश बनेन, मेरो देश यस्तो भएन। तर भोलि पनि म बच्चा पाइरहँदा मलाई यहाँ कन्फिडेन्ट भएन भने संसारको कुनै पनि कुनामा गएर एउटी आमाको अधिकार हुन्छ जहाँ पनि गएर उसले बच्चा पाउन सक्छ अथवा बच्चालाई सुरक्षित बनाउन सक्छ कि। यसलाई एकदम फुलबुट्टा भरेर एकदम के के न यो पनि इस्यु आउँदैन थियो होला। हाम्रै पार्टीको राजेन्द्र लिङ्गदेलजीले उठाउनु भएको कुरा थियो होइन, उहाँकै छोरी अमेरिकामा थियो नि त्यो टाइममा, यो पनि छोडिदिउँ। अहिले नै जसले मलाई त्यो प्रकारको टिक्का टिप्पणी गरिरहनुहुन्छ, उहाँकै पार्टीका नेताहरूको छोराछोरी कहाँ छन्, श्रीमतीहरू कहाँ छन्? मैले खालि त्यो यो एकदम गलत हुन्छ यो मैले बोल्नलाई चाहिँ, तर मैले भनेको पहिला आफूले हेर्ने ऐना, रेखा थापा त यहीँ छ नि। चाहे त्यो भूकम्पको बेलामा मैले सेवा गरेर बसौँ, चाहे कोरोनाको बेलामा, चाहे जनयुद्धकालमा त हामी सानै नै थियौँ होइन, त्यति धेरै नोटिस त छैन, टिनेजरमै थियौँ होला, I don't know. तर यो देश छोडेर रेखा थापाहरू कहीँ पनि जाँदैन, यो कुराबाट ढुक्क भयो हुन्छ। म गएर नागरिकता लिएर आएर मेरो देशको माया लाग्यो, मेरो देश भन्दै छाती पिटेर बसेको छ, मेरो देश हो, मेरो देश रहन्छ, मेरो पिता पुर्खाले बनाएको देश हो यो। र रेखा थापाहरू कहीँ पनि भाग्दैनन्।
त्यही कुरामा विरोधाभास भयो भन्न खोजेको क्या।
होइन नि दाइ,
तपाईँ कलाकार र नायिकाका रूपमा त्यो भन्न पाउनुहुन्थ्यो, तर जनप्रतिनिधिका रूपमा तपाईँ मोरङ क्षेत्र नम्बर 3 मा आफू प्रत्याशी हुने, त्यसको 2 वर्ष अगाडि मात्रै सन्तानलाई चाहिँ सुनिश्चित भविष्यका लागि अमेरिकामा गर्भान्तरण गरेर बच्चा पाउने
होइन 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 जन सुन, तपाईँले बुझ्नु भएन, मेरो छोरीको सुने, भोलि मेरो छोरी यो देशको राष्ट्रपति होला, प्रधानमन्त्री हुन्छ होला, वैभवी राज्यलक्ष्मी जाजरकोटको हो ऊ, म बरु मोरङको होला, ऊ त जाजरकोट कर्णाली प्रदेशको छोरी हो मेरो छोरी। मेरो छोरी, मेरो स्वास्थ्य अवस्था चाहिँ म यहीँ बसेर भनौँ न, अब एउटा आमा बन्न लागेको महिला चाहिँ स्वास्थ्य अवस्था बिग्रियो भने तपाईँहरू हामी यो दिल्ली पठाउँछौँ कि पठाउँदैनौँ? स्वास्थ्य उपचार गर्न हामी अमेरिका जान्छौँ कि जाँदैनौँ? गएको पनि देखिएको छ नि। अनि रेखा थापा जान नहुने, मेरो कन्डिसन के थियो भन्ने कुरा कसैले सोध्यो? अनि किन यति धेरै हमखुसी बनाइरहेको भने भोलि फेरि पाउँछु भने मलाई यहाँ कन्फिडेन्ट भएन र यहाँ मलाई गाह्रो भयो भने म जान सक्छु। त्यसको मतलब त्यो तपाईँ यहाँ चाहिँ सोच के रहेछ भने नागरिकता हो कि के पाउँछ अथवा नागरिकता लिनलाई कमन चाहिँदैन नि।
पाउँथ्यो भन्ने अवस्था आयो। अब त डोनाल्ड ट्रम्पले त्यो पनि स्थगित गरिदिइसके।
राम्रो गर्यो, एकदम राम्रो गर्यो।
तपाईँ मातृ शिशुको स्वास्थ्यका लागि मात्रै त्यसो भए
मेरो आफ्नो स्वास्थ्य पनि त प्रायोरिटी हुन्छ होला, मेरो पनि कन्डिसन केही थियो होला, त्यो पनि कारण हो।
यस्तो विषयमा गिजो लिँदा तपाईँलाई आजकल त रोमाञ्चित बनाउँछ, किनभने तपाईँ त्यो प्रहार सहँदा सहँदा धेरैवटा छिनाले हानिए पछाडि मात्रै राम्रो मूर्ति बन्छ भन्छ नि।
हजुर,
सुरुमा त विचलित बनायो होला होइन?
बनाएन। मलाई बहुत हाँस उठ्यो दाइ, मलाई कस्तो हाँस उठ्यो नि, यो फेरि नर्मल पब्लिकहरूले बहुत राम्रो रेस्पोन्स गर्नुभएको छ, मेरो दर्शकले त्यसो भन्नुभएको छैन। एउटा राजनीतिक एजेन्डा बनाएर प्रहार गर्ने मलाई, जसको सन्तानहरू अलरेडी चाहिँ अमेरिकामा बसिरहेछन्, जसले टेलिभिजन मार्फत भन्नुभयो, हाम्रो प्रकाश सुवेदी दाइले नै उचाल्नु भएको थियो, उहाँकै छोराछोरी बाहिर छन्, मेरो त यहीँ छ नि। भोलि 18 वर्ष पछाडि उस अध्ययनको सिलसिलामा कहीँ जान्छ उसको कुरा हो, तर मेरो छोरी यहीँ बस्छ, यहीँ पढ्छ, यहीँ छ। जसको छोराछोरी अलरेडी इस्टाब्लिस छन् बाहिर, अनि उनीहरूले नै भन्ने एजेन्डा बनाइदिने, टिआरपी बढाउन अथवा चाहिँ राजनीतिक एजेन्डा बनाएर आफूले आफूलाई भयङ्कर भाइरल बनाउनको लागि भन्न जरुरी छ र त्यो कुरा त्यो त त्यस्ता अभिव्यक्तिले मलाई असर पर्दैन। उनीहरूको सोचमाथि चाहिँ प्रश्न पनि उठाउन खास मन लाग्दैन मलाई, चाहिँ बिचरा लाग्छ मलाई।
सर्वमान्य र सर्वस्वीकार्य पेसा हो अथवा कर्म हो सिनेमा, रङ्गमञ्च अथवा सिर्जना। त्यो हुँदाहुँदै तपाईँले धेरैको गाली, निन्दा र आलोचना खान राजनीतिमा किन हाम फाल्नुभएको? यो दुस्साहस किन गर्नुभएको?
अब कोइलाबाटै हिरा निस्किने हो, त्यो पाउँछ, गाली गर्न पाइयो, फरक विचार राख्न पनि पाइयो। राजनीति मेरो विचारमा नितान्त सेवा हो। यो राजनीतिमा गएर टप मान्छे बन्छु म, मलाई एकजना नेताले म सँगसँगै हिँड्ने क्रममा के भन्नुभयो भने, भर्खर भर्खर उहाँ चाहिँ पार्टीको चुनाव जितेर एउटा पद ग्रहण गर्ने व्यक्तिले मलाई के भन्नुभयो भने, हामी आमसभाको सिलसिलामा हिँडिरहेको थियौँ, पूर्व पश्चिम दौडमा थियौँ, रेखा थापा राई समाल भन्दा पनि म त ठुलो सेलिब्रेटी भएँ, हेर त मलाई सबले चिन्छन्, कमन। त्यहाँदेखि मलाई कस्तो लाग्यो भने, ए नेता बन्नु भनेको सेलिब्रेटी बन्नु रहेछ, सेलिब्रेटी त म अलरेडी छु, म त सेवक बन्न आएको हो राजनीतिमा दाई अथवा वटेभर। मैले उहाँलाई भने यस्तो यो मलाई त भन्नुभयो, अरूलाई चाहिँ नभन्नुहोस्।
अधिकांश मान्छेको ह्याङओभर कस्तो छ भने, ह्याङ चाहिँ कस्तो छ भने सेलिब्रिटी बन्न मन लाग्दो रहेछ। मान्छेले चिनेर एकदम वाहवाही हुन्छ नि, हामी छिमेकी राष्ट्रका कलाकारहरूलाई एकदम फलो गरेको देख्छौँ नि, पापा, त्यस्तो खालको लाइफस्टाइल मन पर्दो रहेछ क्या मलाई थाहा छैन। मैले मेरो विचारमा चाहिँ मैले राजनीतिक भनेको मेरो विचारमा नितान्त सेवा हो। त्यो सेवा गर्ने मन छ कि छैन भन्ने कुरा हो। सेवा गर्ने क्रममा तपाईँलाई मैले अलिक बढी केयर गरौँला, तुलनात्मक हिसाबले चाहिँ मान्छेहरूले अर्को मान्छेलाई त्यो मन नपर्न सक्छ, त्यो अलग कुरा हो। तर म सेवा गर्ने, अरू के गर्ने त? मैले देशको सेवा गर्न नपाउने, त्यसलाई राजनीतिको रङ छ्यापिदिइहाल्ने, ठिक छ त। राजनीति गर्नु पनि त राम्रो कुरा हो नि। हरेक नागरिकले राजनीति बुझ्नुपर्छ। नबुझेकै कारण आज देश यस्तो अवस्थामा छ। यदि राजनीति बुझेको भए त अहिले हामी जे भोगिरहेछौँ त्यो भोग्नु पर्दैन थियो कि?
राजनीति अथवा रूपान्तरण गर्नका लागि कुनै न कुनै रूपमा लोकतान्त्रिक शासन व्यवस्थामा दल त्यसको पहिलो र अनिवार्य शर्त हो। तर दलका रूपमा तपाईँले पात्र त नयाँ हुनुभयो, तर दल चाहिँ सबैभन्दा पुरानो मध्ये पुनरुत्थानवादी दल रोज्नुभयो अहिले। त्यो पनि दल अदल गरिरहनुहुन्छ। बरु यो त यस्तो मौका थियो, नयाँहरूबाट आएको भए हुन्थ्यो नि।
म घमण्डका साथ के भन्छु भने म समानतामा विश्वास गर्ने मान्छे हो। म माओवादीले उठाएको जुन मुद्दाहरू थियो, भले अहिले छिणमिण भयो, कहाँ गयो त्यो अलग कुरा हो, उहाँले जुन प्रकारको मुद्दा उठाउनु भएको थियो राम्रै थियो नि दाइ। खास त दलित मुक्तिका कुरा, नारी मुक्तिका कुरा, जनजातिका कुरा,
समग्रमा सशक्तिकरणको कुरा,
सब बहुत राम्रो मुद्दाहरू थियो, छ। कार्यान्वयन पनि केही हदसम्म मलाई भएको महसुस पनि हुन्छ। किनभनेदेखि हामी त सानै थियौँ, भनौँ न काठमाडौँको कुनै 5 स्टार होटल या कुनै कफी सपमा बसेर एउटा युवतीले फ्यासनको कुरा गरिरहँदा ओमसारी घरतीहरू काँधमा बन्दुक बोकेर चप्पल नलगाई हिँडेको त हो नि महिला मुक्तिको लागि, होइन? त्यस्तै कयौँ युवा युवती दलित मुक्तिका लागि, जनजाति मुक्तिका लागि हिँडेको त हो। आज यहाँसम्म आयो नि। आज महिलाहरू हेर्नु त कति फ्रिडमली कुरा गर्छन्। महिलाहरूको हेर्नु न, भले कोटा सिस्टम नै किन नहोस्, म कोटा सिस्टममा विश्वास चाहिँ गर्दिनँ। महिलाहरू कोटा सिस्टममा राख्ने जात हो जस्तो मलाई लाग्दैन, मलाई त्यो चाहिँ राम्रो लाग्दैन। तथापि अहिलेको हिसाबमा चाहिँ जसले पाउनुपर्ने हो कोटा त्यो पनि पाएको देख्दिनँ म, होइन? जसका लागि बनाइएको त्यो पनि देख्दिनँ म। सक्षम महिला पात्र पनि कोटाबाटै गएको देख्छु। त्यो which is मेरो विचारमा है, इन्डिभिजुअल हो यो, रङ मेरो लागि चाहिँ रङ हो त्यो, होइन? र अहिले महिलाहरूको भूमिका हेर्नुहोस्, समाजमा यताउता हेर्नुहोस्, राम्रो भएको हो नि त। त्यसकारण म माओवादीमा आकर्षित भएको थिएँ।
त्यसको पहिलो प्रस्थान बिन्दु भनौँ, तपाईँलाई पनि याद होला, भद्रकालीको एउटा मञ्चमा सिंहदरबार घेराउ गर्ने भनेर 3-4 दिनको कार्यक्रममा किलाउँ माया दुईतिर अथवा नलाउँ मैतिर भनेर स्टेजमा प्रचण्ड र तपाईँ, हामी पत्रकारका रूपमा त्यहीँ थियौँ।
हो, त्यहीँबाट सुरुवात हो। म त्यहीँबाट सुरुवात भएको थियो मेरो राजनीतिक यात्रा, भद्रकालीबाट नै, होइन? तपाईँले कतिको उ गर्नु, भद्रकाली कालीहरू प्रायः जसो टाढै हुन्छन्, अलि डाँडा काँडा टाकुरोमै बस्छन्, केही हदसम्म कालीहरूलाई खेदाइन्छ नै। त्यो खेदाइमा रेखा थापा पनि छु, म भद्रकाली नै हो र त्यहीँबाट सुरुवात भएको हो। अहिले त्यो सुरुवातको चाहिँ युटर्न तपाईँले भने जस्तो एकदमै पश्चागमन भन्छ क्या होइन, पुनरुत्थान, त्यो ठाउँमा पुगेको सायद आधा जानेर होला आधा नजानेर होला, त्यो स्वीकार्छु म।
पुनरुत्थान भने मैले।
केही एजेन्डासँग मेरो विमति हुनसक्छ, जस्तो माओवादीमा पनि केही केही एजेन्डासँग मेरो विमति थियो होला, हुन सबै एजेन्डासँग सहमत हुनुपर्छ भन्ने मलाई लाग्दैन। जस्तो अहिले नै म राप्रपामा सक्रिय त छैन, म निष्क्रिय नै छु, होइन? तर केही मुद्दासँग मेरो सहमति थियो, केही मुद्दासँग मेरो रिजर्भेसन थियो, थियोमा जाउँला। र मेरो नेचर हेर्दाखेरि धेरै मान्छेले त्यो त राप्रपा भन्न चाहिँ सुहाउँदैन है पनि भन्नुहुन्थ्यो। त्यो समयको कुरा हो दाइ, विचार सधैँभरि एकनास हुनुपर्छ भन्ने पनि छैन, विचार परिवर्तनशील हुन्छ। हामी रूपान्तरणकै कुरा गर्छौँ, why not? मेरो विचारमै अडान भएर म एकदमै पुरानो विचार लिएर बस्नुपर्छ भन्ने पनि छैन। अग्रगमन पनि सोच हुनसक्छ, अलिकति समय सापेक्ष पनि मान्छे अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो, होइन? त्यो चाहिँ त्यो टाइममा अलिकति एरोगेन्स, अलिकति इगोले पनि म सायद त्यहाँ पुगेँ होला।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यो उपयुक्त डबली हुन सक्थ्यो होला नि राजनीतिक रूपमा,
मैले त्यतातिर कहिले पनि सोचिनँ। उहाँहरूले राम्रो गर्नुहुन्छ होला भन्ने आशा छ, गर्नुहोस्, अलिक मच्योर भएर गर्नुहोस्, अलिकति संयमित भएर गर्नुहोस्, आफ्ना समर्थकहरूलाई पनि अलिक मान्छे जस्तो अलिकति आफ्नो पक्षमा भयो भने वाह वाह, आफ्नो विपक्षमा भने त्यो त राजनीतिकै भएन।
सहिष्णु।
त्यो राजनीतिक कल्चर नै होइन। पहिला राजनीतिक कल्चर सिक्नुपर्छ जस्तो मलाई लाग्छ। फेरि रेखा थापाले आएर राजनीतिक कल्चर सिक्नुपर्छ भनेर उफ्रिनुहुन्छ होला। तपाईँहरूभन्दा जेठो मान्छे नै हो म, किनकि म भद्रकालीबाट स्टार्ट गरेँ हो राजनीति, र म त्यस्ता प्रख्यात कुख्यात राजनीतिज्ञहरूसँग बसेर सिकेकै मान्छे हो म पनि। प्रचण्डजीहरू भनेको सानो मान्छे त होइन नि त, त्यत्र भनौँ न राजनीतिको हिसाबले त मच्योर मान्छेहरू नै हुनुहुन्छ नि। र मलाई कहिले पनि त्यतातिर आकर्षण भएन, बरु म राजनीति नै गर्दिनँ होला।
अहिले त झन्भन्दा झन् विकर्षण बढिरह होला त।
होइन, भविष्यमा डेफिनेटली दाइ, म त हजुरको यो टेबलमा उभिएर डेफिनेटली तपाईँले मलाई सक्रिय राजनीतिमा देख्न पाउनुहुन्छ, तर
होइन, राजनीतिप्रति विकर्षण होइन, राजनीतिसँगको विकर्षणको कुरा गरे होइन कि जुन राजनैतिक दलमा तपाईँ आबद्ध हुनुपर्थ्यो नि भन्ने मेरो जिज्ञासामा उहाँहरूसँग आकर्षित हुन सकिनँ भन्नुभयो नि, अहिले झन् विकर्षित भइरहनु भयो होला, झन्भन्दा
छैन। ए हजुर हजुर, ए म सकिनँ, म आकर्षित पनि कहिले पनि भइनँ, म विकर्षित पनि हुन्न, किनभने जहाँ मलाई इन्ट्रेस्टै छैन त्यहाँ मेरो कुनै सोच नै आउँदैन, मेरो केही पनि नो कमेन्ट्स, त्यस्तो मिल्दैन।
धारै मिल्दैन।
म त मिल्दैन भन्नाले जहाँ मलाई इन्ट्रेस्ट भए पो मलाई इन्ट्रेस्ट नहुने कुरा भन्ने, मलाई म त्यो ब्ल्याङ्क, मैले खासै वास्ता गरेको छैन।
तपाईँको अभिव्यक्तिहरूमध्ये मलाई सबैभन्दा सर्वकालिक रूपमा मन परेको कुरा चाहिँ महिला र पुरुषको विशेषताका विषयमा। जब सशक्तिकरणको, समानताको, समताको कुरा गरिन्छ नि, अनि पुरुष जस्तो हुन खोज्नुहोस् भनेर भनिन्छ क्या समाजले, बुवा आमाले, परिवारले, तर तपाईँले चाहिँ यिनीहरू फरक हुन् भन्ने गर्नुहुन्छ। यो शैली, यो भङ्गी मनपर्छ।
फरक हो नि दाइ, एकदमै नितान्त फरक हो। महिला पुरुष प्राकृतिक हिसाबले नै हामी फरक छौँ। हामी पुरुष जस्तो बन्ने होइन, हामी मान्छे जस्तो चाहिँ बन्ने हो। पुरुषले पनि मान्छे बन्ने हो, महिलाले पनि मान्छे बन्ने हो। महिला सशक्त हुनुपर्छ, महिला आत्मनिर्भर हुनुपर्छ, महिला परनिर्भर हुनु हुँदैन भन्ने मेरो मान्यता हो। त चाहिँ यो फलानु पुरुष मेरो प्रतिस्पर्धी अथवा फलानु पुरुषसँग चाहिँ कम्पिटिसन भन्ने कुरा मलाई मिथ्या लाग्छ। त्यो हुन हुँदैन, हुँदै भएको पनि छ जस्तो मलाई लाग्दैन। महिलाहरू चाहिँ बरु आत्मनिर्भर बन्ने, कामकाजी बन्ने, चुलो चौकटबाट निस्किने, सशक्त, वर्षौँ वर्षदेखि हामीलाई जुन समाजको एउटा विचारको च्यादर ओढाइदिएको छ नि, त्यो च्यादर खोल्न सक्नु पर्यो। डर बाहिर आएर चाहिँ ठुल्ठुलो कुरा गर्छौँ हामी, गर्छौँ, तर एउटा एउटा पोइन्टमा गएर चाहिँ फेरि महिलै बन्छौँ क्या। महिला बन्न बन्द गर्नु पर्यो, महिला हुने तालिम पनि बन्द, लिने तालिम पनि बन्द गर्नु पर्यो, महिला बन्ने तालिम पनि दिन बन्द गर्नु पर्यो। त्यो बन्द गर्ने तालिम सेन्टर चाहिँ घरबाट स्टार्ट छ। घरबाटै महिला बन्ने तालिम दिइन्छ छोरीलाई, राज्यले पनि महिला बन्ने तालिम दिन्छ, समाजले पनि त्यही दृष्टिकोणबाट हेर्छ। त्यो तिनटै चिज बन्द भयो, बन्द गर्नका लागि स्वयं महिला जाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण त रेखा थापा गाली खाइरहन्छ त। म त्यो नियममा छैन नि त।
महिला बन्न बन्द गर्नु पर्यो भन्न खोजेको महिला असुरक्षित, अबला र निरीह हुन्छन् भन्ने किसिमको जुन भाष्य छ त्यो बन्द गर्नु पर्यो,
म एक्ज्याक्टली त्यो बन्द गर्नु पऱ्यो र महिलाको भिक्टिम कार्ड खेल्नु भएन। म तपाईँसँग प्रतिस्पर्धा गर्छु as a human being, मानवताको हिसाबले कुरा गरौँ, मान्छे भएर व्यवहार गरौँ नि त। म छोरी मान्छे हो, त्यसले मलाई यसरी हेरिरहेछ, म छोरी भएर हेरेको होइन नि त, होइन होला नि त। एउटा मान्छे भएर पनि त हेरेको हुनसक्छ, छोरीकै नजरले नहेरेको पनि त हुनसक्छ। भनेको त्यो आफ्नो पहिला आफूबाट त्यो कुरा क्लियर हुनु पऱ्यो कि। भनेको जुन तालिम लिन बन्द गर्ने भनेको त छोरी होस्, तैँले यो गर्नुपर्छ, त्यो जुन नियम बनाइदिएको छ नि, त्यो नियम तोड्न सक्नु पऱ्यो कि। त्यो नियम हामीले तोड्न सकेका छौँ त। खालि हामी भनौँ न कति प्रतिशत कोटा छ अरे महिलाको दाइ,
उल्लेख्य छ।
त्यसले मात्रै नारी मुक्ति हुन्छ त? हुँदैन नि त।
संसदमै 33% कम्तीमा आरक्षण छ।
एक्ज्याक्टली। अनि त्यसले के आम महिलाको जीवनमा, एउटा रुकुमको, एउटा रोल्पाको, एउटा कर्णालीको दिदी, मेरा दिदी बहिनीको जीवनमा के असर पार्यो त? त्यो 33% कोटामा भएका महिलाहरूले संसद भवनभित्र गएर ताली पड्काएकोले चाहिँ मेरो दिदीबहिनीको जीवनमा के असर पर्यो, मलाई के असर पर्यो? आज पनि महिलाहरू मर्न बाध्य छन्, आज पनि सुत्केरीको नाममा मर्न बाध्य छन्, आज पनि छाउगोठ प्रथाको उसमा मर्न बाध्य छन्। आज पनि त्यो त छोडिदिनुहोस्, आज डिजिटल युगमा छौँ हामी, आज पनि त्यो कमेन्ट हेरेर एउटा एकदम यङ एउटा किशोरी डिप्रेसनमा जान बाध्य छ। अनि के उसले के भयो त, के का लागि त यो? मेरो जीवनमा मेरो कारणले म जस्ता दिदीबहिनीको जीवनमा, छोडिदिनुहोस् काठमाडौँको कुरा, छोडिदिनुहोस् विराटनगरको कुरा, यो मात्रै नेपाल होइन, त्यो विकट विकट ठाउँका दिदीबहिनीहरूको जीवनमा के असर पर्यो, उनीहरूको जीवनमा के रूपान्तरण भयो त?
फलानु तिलानु ढिस्कानु सभासद या मन्त्री भएर? मलाई भन्नुहोस् त।
डिजिटल हिंसा र वास्तविक हिंसाको आयतनमा वास्तविक हिंसा चाहिँ एकपटक एकजनाले गर्ला, तर यो डिजिटल हिंसा चाहिँ निमेष निमेषमा हजारौँ पटक हुने रहेछ होइन?
सबैभन्दा अचम्मको कुरा चाहिँ त्यही भएर एकपल्ट यो नियम ल्याउनु भनेको थियो क्यार होइन,
गोकुल बास्कोटाजीहरूको पालामा भर्खरै पनि हो, पूर्ववर्ती भदौ 23-24 को पूर्व सन्ध्यामा त्यसैले त घटित भयो त।
एक वर्ष अगाडि होइन, अस्ति भर्खर पनि एक्ज्याक्टली मैले पनि के भन्दै थिएँ नि अघि एउटा कुरा भन्न बिर्सेँ, जस्तो एक वर्ष अगाडि जे घटना घट्यो त्यो घटनाले जुन रूपान्तरण भनौँ न एकछिनको लागि सामाजिक आर्थिक रूपान्तरण नभए पनि राजनीतिक हिसाबमा त एउटा अनुहार परिवर्तन भएको छ नि त, नयाँ अनुहारहरू छन्, उहाँहरूले नै कैन कुरा त सिकाउनु पनि भएको छ गाली गलोज गर्नलाई सामाजिक सञ्जालमा अथवा वाटएभर होइन। उहाँहरूले नै यो कुराको नियन्त्रण गर्नुपर्छ, नभए फेरि उहाँहरूमाथि पनि एक वर्ष अगाडिको जस्तै घटना घट्न सक्दैन भन्ने चाहिँ ग्यारेन्टी छैन। तपाईँले मलाई जे सिकाउनु म त्यही प्रहार गर्छु तपाईँलाई। अर्को मान्छेहरू पनि तयार भइरह होलान्, अफकोर्स यति गरेपछि त हुने रहेछ भन्ने हुन्छ। त्यसकारण आफ्नो जमिनमा उभिएर कुरा गर्ने, आँखा जुधाएर कुरा गर्ने हैसियत बनाउनुपर्छ, चाहे त्यो निजी जीवनमा होस्, चाहे त्यो राजनीतिक जीवनमा होस्, चाहे काहीँ। सशक्त हुनु पर्यो। सङ्गठनका कुरा छोडिदिउँ, तर त्यस्तै प्रकारको प्रवृत्ति फेरि निम्ति आउन सक्छ। त्यसकारण अहङ्कार, सर्वसरामय हुँ, एउटा सामाजिक सञ्जालका कुराहरू जुन ए यो त नियन्त्रणभन्दा बाहिरको कुरा, यसलाई नियन्त्रण गर्न सकिन्न भन्ने कुरा चाहिँ एक्सक्युज हुने कुरा हो, त्यो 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 लतरपतर कुरा हो क्या दाइ, भइहाल्छ यो चलिहाल्छ भन्ने कुरा चाहिँ के, अनि के महसुस गर्ने त हामीले नयाँबाट, नयाँ के चाहिँ भयो त?
यो कुरा तपाईँसँग किन सान्दर्भिक हुन्छ भने अब अहिले त एक वर्ष यता बालेन शाहले उछिन्नुभयो, नत्र भने तपाईँ 34 लाख फेसबुकमा फलोवर हुने, 30 लाखभन्दा बढी हुने तपाईँ मात्रै हुनुहुन्थ्यो। त्यसैले यसको त तपाईँ अग्रणी नै हो नि त, भुक्तभोगी पनि हो।
हजुर हजुर,
डिजिटल्ली तपाईँका प्रशंसक जति हुन्छन् निन्दक पनि त्यत्तिकै हुन सक्छन्, आज प्रशंसक भोलि निन्दक हुन सक्छन् होइन? त्यसैले एकैपटक प्रशंसकै प्रशंसक मात्रै हुन्छन् भन्ने त भएन नि त।
स्वीकार्य छ, त्यो त हुँदैन, त्यो त म त्यो भयो भने त फेरि फेक भयो नि। तपाईँले कतिपय देख्नुभयो होला प्रशंसै प्रशंसा गरेको देखिन्छ नि कोही कोही मान्छेहरूको पोस्टमा हेर्नुहुन्छ, नेताहरूकै हाम्रै नयाँ एकदम प्रशंसा, ओहो, अनि अलिकति तपाईँले एगेन्स्टमा कुरा गर्नुपर्छ नि तपाईँको उसमा रिप आइरहेको हुन्छ। बनावटी चिजहरूले आत्मरतिमा चाहिँ म बाँच्ने मान्छे होइन, म धरातल र यथार्थमा बाँच्ने मान्छे हो। मलाई गाली पनि स्वीकार्य छ, मलाई त आलोचना गरेको खुब मनपर्छ क्या दाइ। आलोचनाले नै तपाईँ सशक्त मान्छे र आफूलाई परिमार्जित गर्न सक्नुहुन्छ के। र त्यो मान्छे साँचो नेता हो जो मान्छेले आलोचना, जो नेताले आलोचना सहन सक्छ र उसलाई पटक पटक कोही मान्छेले आलोचना गरिरहन्छ भने उसको सबैभन्दा प्रिय पात्र चाहिँ त्यो आलोचना गर्ने मान्छे हो। कहाँ फोकटमा अचेलभरि आलोचना गर्न मिल्छ? मिल्दैन नि, गर्दैन नि। कसलाई के मतलब, तपाईँ बिग्रे पनि मलाई के मतलब, यदि मलाई बिगार्नु नै छ भने प्रशंसा मात्रै गरिदिए भइहाल्यो नि। यो कुरा चाहिँ हामी सबैले सिक्नुपर्छ जस्तो मलाई लाग्छ कि एकदम प्रशंसामै मात्रै आत्मरति भएर।
अझ सत्तारूढ पार्टीहरूले
एक्ज्याक्टली मैले त्यही देखिरहेको छु। उहाँहरू हाम्रै कला क्षेत्रको हुनुहुन्छ, मलाई गर्व लाग्छ कि एक समय यस्तो थियो कलाकार पनि राजनीतिमा जाने हो भनेर म जाँदा उहाँहरू त कोही पनि हुनुहुन्थ्यो त्यतिखेर। अहिले जति देख्नु भएको छ उहाँहरू त कोही पनि हुनुहुन्थ्यो नि त त्यो टाइममा त, म जतिखेर राजनीतिमा थिएँ। र जसले भन्थे नि कलाकारले राजनीति गर्नु हुँदैन, अहिले त कलाकारै कलाकारले राजनीति गरिरहनु भएको छ त। अब के भन्नुहुन्छ उहाँहरू? हो, यो चिजलाई चाहिँ बचाएर राखिदिनु पर्छ जस्तो मलाई लाग्छ। कलाकार हो नि, उसले त फिलिङ्स बुझ्छ, भावना बुझ्छ, जनताको मर्म बुझ्छ, सबभन्दा एकदम संवेदनशील जात हो नि त कलाकारको जात त। उसले झुट बोल्दैन, उसलाई झुट बोल्न आउँदैन कलाकारलाई, उसले ढोँगीपन देखाउँदैन कलाकारले। कलाकार त नाट्येश्वरको एउटा भगवान्को एउटा प्रतिमूर्ति हो नि, छाया हो नि। त्यसकारण खुसी लागेको छ, राम्रो गर्नुपर्छ जस्तो मलाई लाग्छ। यस्तै हो।
मातृवात्सल्यताले चाहिँ मान्छेहरूलाई थप उदार अनि सँगसँगै परिपक्व बनाउँछ हो।
दाइ, मलाई चाहिँ कस्तो लाग्थ्यो भने पहिला पहिला चाहिँ मतलब म आमा नहुँदा चाहिँ कुनै कुरा पनि बुझेको रहेन रहेछ जस्तो लाग्यो होइन। जब म आमा भएँ, अब दाइहरूलाई त कतिको फिल हुन्छ, जस्तो मेरो हृदय छ नि, त्यो हृदयमा एउटा दीप प्रज्वलन भएको महसुस भयो जब मैले वैभवी राज्यलक्ष्मीलाई मेरो हातमा लिएँ। ओ my God जस्तो भएको कि त्यो अन्धकार हृदय चाहिँ एकदम दीप प्रज्वलन भएको महसुस भयो। त्यस्तो हुँदो रहेछ, यसको वर्णनै गर्न म सक्दिनँ। र जब मेरो सन्तान भयो त्यसपछि मैले आम मानिसलाई हेर्ने दृष्टिकोण अझ सशक्त र अझ परिवर्तन भयो। मैले हरेक व्यक्तिलाई हेर्दा, चाहे जो छोरा मान्छे होस् चाहे छोरी मान्छेलाई हेर्दाखेरि चाहिँ यो पनि म जस्तै एउटा आमाले जन्माएको सन्तान हो, यसलाई कसैले नराम्रो भनिदियो भने उसको आमालाई कति चित्त दुख्छ होला, त्यसकारण रेस्पेक्ट गर्नुपर्छ सबैलाई भन्ने महसुस भयो मलाई। पहिला चाहिँ म आफै पनि नेचर वाइज गाली गरेर हुन्थेँ नि त, जस्तो वरिपरि ए अँ यताउता भइरहेको हुन्थ्यो मेरो दाइ। अहिले चाहिँ मलाई जस्तो मेरो छोरीलाई कसैले गाली गर्यो भने कति चित्त दुख्छ होला मलाई भने जस्तै म जस्तै आमाहरूले जन्माएका सन्तानहरूलाई कति गाली गरेको देख्छु, यताउता देखिन्छ नि, त्यो नभए हुन्थ्यो। अब चाहिँ मलाई त्यस्तो महसुस हुन थाल्यो। अब पहिला आमा भन्नु अगाडि चाहिँ थाहा थिएन मलाई।
अझ आमा बुवाको महत्त्व
मम्मीले पनि मलाई, मम्मी बुवाले पनि मलाई यसरी नै हुर्काएको होला त। म जतिखेर पनि रिलेट गरिरहेको हुन्छु, ए यो त अर्कै वर्ल्ड रहेछ, यो त यति ठुलो वर्ल्ड रहेछ कि जीवन जगत, हृदय, प्रेम, एभ्रिथिङ एक सर्टमा बुझिँदो रहेछ। मैले आजसम्म गरेका 2 वर्ष भनौँ छोरी पाउनुभन्दा अगाडिसम्म गरेका चाहिँ एउटा अध्याय थियो, तर यो दोस्रो अध्याय जब मैले सुरुवात गरेँ, दोस्रो अध्याय सुरुवात गर्दा चाहिँ म एकदमै प्रकृतिसँग नजिक भएँ, म प्रकृति हुँ भन्ने महसुस भयो मलाई।
जिन्दगीको एउटा अध्याय थियो, पुरुषमा त्यति धेरै महसुस हुँदैन, उसले चाहिँ त्यो कुरालाई आत्मसात मात्रै गर्ने हो।
हो,
तर महिलाले त 9 महिनासम्म आफ्नो कोखमा राख्दाखेरि त्यो बच्चाले हुर्किँदाखेरि, अब किनभने त्यो बच्चासँगै सुत्नु पर्यो, त्यो बच्चा पनि आमा सँगसँगै सुन्छ, बच्चा सँगसँगै खानु पर्यो, ऊ सँगसँगै हुर्किनु पर्यो, हरेक पाइलाहरूमा, हरेक खानाका गाँसहरूमा, सबै कुरामा त त्यो म एक्लै छैन नि त, म भित्र मबाट दुई बन्दैछौँ।
यङ तर यस्तो हुँदो रहेछ जस्तो ऊ चाहिँ मेरो मै हो के, ऊ आमाको लागि बुवाको लागि पनि हुन्छ होला दाइ, मलाई त्यो त्यति थाहा भएन, तर ऊ चाहिँ मै हो जस्तो फिल हुन्छ। उसले गरेका एक्टिभिटिज मैले गरे जस्तो महसुस हुन्छ। ए मैले सबै बुझिरहेको हुन्छ। एउटा आमाले सन्तानको सबै कुरा बुझ्छ भनेको त्यसै होइन रहेछ क्या। उसले भन्न खोजेको, उसले बोल्न खोजेको, उसले मलाई चिटिङ गरेको अथवा उसले मलाई चाहिँ हुन्छ नि फुर्कियाएको सबै मैले पहिल्यै बुझिसकेको हुन्छु क्या, भनेको मेरो अर्को रूप रहेछ सन्तान चाहिँ। र राति अब निन्द्रा अझै पुग्दैन, किन भर्खर मेरो छोरी 2.5 वर्ष लाग्दैछ होइन, राति 12-1 बजे दुध खुवाउनुपर्छ, अनि फेरि डाइपर चेन्ज गर्नुपर्छ। यो 5 वर्षसम्म चाहिँ एउटा आमा पूर्ण रूपमा निन्द्रा पुगेको हुँदैन। र 5 वर्षसम्म म चाहिँ यही कार्यक्रम आनन्द छ, तर यही कार्यक्रम मार्फत म के भन्छु भने 5 वर्षसम्म अथवा बच्चा जन्मेको एटलिस्ट बच्चा जन्मिने बित्तिकै 2-3 महिना चाहिँ त्यो सुत्केरी भनेर उसलाई अलि पर्याप्त निन्द्रा दिन सक्यो भने घर परिवारले अथवा श्रीमानले उसले पर्याप्त सुत्न पायो भने चाहिँ एउटा भनौँ न पोस्टपार्टम ब्लुज अथवा डिप्रेसनमा परिणत हुन्छ नि त, त्यो हुन पाउँदैन।
नपुग्नुमै फेरि आनन्द हुन्छ।
उसलाई पर्याप्त निन्द्रा दिने। अनि के के हुन्छ नि हाम्रो चाहिँ ए नयाँ बच्चा भनेर बच्चालाई बढी ध्यान हुन्छ, सुत्केरीलाई ध्यान हुँदैन नि त खास त, त्यो नयाँ मम्मीलाई खासै वास्ता गरिन्न कि। तर खास भन्ने हो भने केयरिङ चाहिँ त्यो नयाँ मम्मीले पनि बढी उत्तिकै पाउनुपर्ने हो होइन। र सबैभन्दा 2 महिना एटलिस्ट 2 महिना चाहिँ त्यो नयाँ मम्मीले सुत्न पाउनुपर्छ, अनि चाहिँ सबै कुराहरू सेटल हुन्छ। त्यो अब कम भाग्यमानी मध्ये म परेँ होला, तथापि मैले हेर्दाखेरि हाम्रो सोसाइटीमा अलिक कम छ, त्यसकारण डिप्रेसन हुने, कहिलेकाहीँ हामी समाचार सुन्छौँ सानो बच्चा फालेर गयो अरे, त्यो साधारण माइन्डले गरेको होइन, त्यो त्यस्तो पनि हुन्छ। त्यो चाहिँ घर परिवार स्पेसल श्रीमानले साथ दिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ आमा भए पछाडि एकैपटक तपाईँमा प्रकृतिवत स्वभाव आयो, आमा बुवाप्रतिको थप सम्मान भयो, अनि सँगसँगै आफूबाट अर्को मान्छे जन्मिरहँदाखेरि त्यो आफ्नो विस्तार हो नि त, आफ्नो फैलावट हो, त्यसलाई कति इमान्दार ढङ्गबाट त्यो कुरालाई हेरिँदो रहेछ र जीवन दृष्टिकोण नै बदलिने, आफूमा सकारात्मकता आउने, आत्मा अनुशासन आउने, थुप्रै कुराहरूमा त हिजो जे गरिन्थ्यो त्यो आफ्ना लागि मनमौजी गरिन्थ्यो होला होइन।
हजुर हजुर।
कतिपय अवस्थामा त यस्तो लट्टाइबाट चुडिएको चङ्गाको जस्तो पनि व्यवहार गरिन्थ्यो होला। तर अहिले त तपाईँ त्यो जमिनबाट अहिले मसँग संवाद गर्दा पनि अहिले मन्टेश्वरीमा भइरहेको छोरीलाई सम्झिरहनु भएको छ, यति बेला के गरिरहेछ भनेर अचेतन मनमै सम्झिरहेको हुन्छ नि त।
हो, हजुर हुन्छ। त्यो चाहिँ फेरि अल the time हुँदो रहेछ कि दाइ। ए जस्तो ऊबाट म छुटेर कहीँ हुन्छ, ऊ अलरेडी मैसँग भइरहेको हुन्छ कि यहाँ म कुरा गरेँ पनि ध्यान म त चलिरहेको हुन्छ, at the same time film चलाए जस्तो कि यहाँ पनि अर्को दुनियाँ चलि नै रहेको छ, त्यो चल्छ नै फेरि होइन। हाम्रो दुईवटा दुनियाँ छ नि त, एउटा सतही छ, एउटा आन्तरिक छ होइन। दुइटै दुनियाँलाई चाहिँ एकैचोटि हेर्न पाउनु पनि भाग्यमानी नै ठान्छु म। विपश्यना गरेपछि त्यो बढी मलाई महसुस भएको हो।
यदि आमा हुन नपाएको भए त्यो एउटा ठुलो संसार र त्यो दृष्टिबाट चाहिँ तपाईँ वञ्चित हुनुहुने रहेछ
मैले कहिले पनि त्यो म आफै केटाकेटी हो भन्ने फिल हुन्थ्यो होइन, भन्थ्यो पनि, किनभने फिल्म लाइनमा लागेको मान्छेहरूको कहिले पनि उमेर बढ्दैन क्या, प्रायः जस्तो चञ्चलता त्यो जस्तो सिनियरहरू पनि देख्छु मेरो होइन, बच्चा जस्तो लाग्छ, खुसी लाग्छ कि त्यो उमेर जुन उमेरमा प्रवेश गरे हुन्छ त्यही उमेरमै अडिग भइरहेको हुन्छ कि कलाकारहरूको चाहिँ कुनै उमेरै हुँदैन, कुनै जातै हुँदैन, धर्मै हुँदैन भन्छ नि त, त्यस्तो लाग्छ।
भन्नु पनि हुन्थ्यो नि।
अनि बच्चा भएपछि मलाई त लाज लागेर ला मैले कसरी ह्यान्डल गर्ने होला, ला कसरी मैले हेर्ने होला, तर यस्तो प्राउड फिल हुन्छ कि म आफै नुहाइदिन्छु, म दिन्न मेरो सेवा मतलब सेवा गर्ने मान्छेलाई म आफै मालिस गर्छु, म आफै डाइपर चेन्ज गर्छु, म आफै खुवाउँछु। अहिले पनि म खाना खुवाएर आएको, म आफै गर्छु, किनकि
त्यो अवसरबाट किन वञ्चित हुनु र होइन
सकिन्छ होला, तर किन पाउनु त, यदि अर्काले हेर्नुपर्छ भने त मतलबै भएन नि। मेरो त अब गड गिफ्ट, म त दाइ वैभवी मेरो पेटमा हुँदाखेरि म जिम गरिरहेको थिएँ, मलाई थाहा पनि थिएन। म जीवन विज्ञानको कोर्स गरिरहेको थिएँ एक महिनाको होइन। जीवन विज्ञानको कोर्सबाट निस्केर एक महिनापछि म मेरो उपहार भन्ने सुटिङको लागि म ट्रेनिङ जिउ एकदम बवाल बनाउनु पऱ्यो भनेर इन बिट्विन त्यतिखेरै म गइहालेँ। जिममा जाँदाखेरि 100 किलोको त म उचालिरहेको थिएँ।
डम्बेलहरू।
अहिले जो संसद हुनुहुन्छ एकजना रजनी भन्ने, उहाँलाई मैले पिटी राख्नलाई एक दिन मात्रै उहाँले मलाई गराउनु भयो होइन। म भोलिपल्टदेखि एब्सेन्ट भएँ, किनभने मलाई एकदमै डाउट लागेपछि मैले डेट हेर्दाखेरि एक क्रस, त्यसपछि मलाई थाहा भयो कि म प्रेग्नेन्ट रहेछु भनेर। मेरो त ब्लेसिङ हो, जीवन विज्ञानमा हुँदाहुँदै भएको ब्लेसिङ हो यो। त्यस कारणले गर्दा अनि हरेक आमाहरूले चाहिँ आफ्नो सन्तान आमा भए जस्तो हुँदैन कि फेरि दाइ, बाउले मात्रै आमा नैले नै उसलाई त्यो न्यानोपन दिन सक्छ जस्तो लाग्छ। र आमाले एटलिस्ट उसलाई भनौँ न 8 वर्षसम्म चाहिँ त्यो तातोपनमा राख्नुपर्छ जस्तो लाग्छ, हरदम उसैको साथमा हुनुपर्छ जस्तो लाग्छ।
यति छोटो अवधिमा पनि तपाईँको तिनवटा अवतार देखियो। एउटा राजनीति र सार्वजनिक जीवनको तपाईँको रुखो खरो र बुलन्द टिप्पणी गर्ने पात्र, दोस्रो सिनेमाको तीभित्रको एउटा कृत्रिम जीवन, तर त्यो वास्तविक रूपमा त्यसलाई चाहिँ आफूले,
हजुर, होइन नि दाइ, मैले जति पनि फिल्महरू बनाइरहेको हुन्छु, जुन जुन मेरो सब्जेक्टहरू हुन्छ महिला सशक्तिकरणकै, मैले त फिल्म त मेरो लागि अभियान हो, त्यो फिल्मको अभियानबाटै म रूपान्तरण चाहन्थेँ। र मसँग त डेटा त छैन दाइ, तर कैयन महिला मित्र र पुरुष पनि म तपाईँको फिल्म हेरेर या तपाईँका कारणले मेरो जीवनमा यो रूपान्तरण भयो भन्ने आज पनि उत्तिकै भेटिन्छ।
खैर त्यो रियल लाइफ होइन, रिल नै हो त्यो।
व्यवसाय मात्रै होइन, रिल भए पनि, अनि त्यही रिलबाट म रियल लाइफमा चुनावमा गएँ नि त, अलिकति फरक हुँदो रहेछ नि त त्यो चाहिँ
र तेस्रो चाहिँ यो आमाको असाध्यै संवेदनशील भूमिका, तपाईँले कति सुकोमल ढङ्गबाट यसलाई आत्मसात गर्दै बोलिरहनु भएको छ।
एकदमै। पहिला रुन्न थिएँ दाइ म होइन, रुन म टक्कै मलाई आँसु नआउने केटी, मतलब केटी नभन्नु है, आमा भइसकेपछि के भन्छ महिला। मैले जस्तो कि मिरा गरेँ ड्रामा होइन, त्यतिखेर मलाई रुन आयो, आफै आँसु आयो। त्यसपछि मैले सेतो धरती पनि हेरेँ, म आफै प्रड्युसर हो सेतो धरतीको, म कहिले पनि आँसु नआउने मान्छे मेरो आँसु आयो भनेपछि म पुरै पग्लिसकेको रहेछ कि। आमा भएपछि चाहिँ त्यो फरक चाहिँ हुँदो रहेछ, एकदम संवेदनशील नै हुँदो रहेछ। अब चाहिँ म मेरो आँखामा आँसु आउनु थालेछ, पहिला आउँदैन थियो।
जिन्दगीमा तपाईँले धेरै दृष्टिकोणले तपाईँ उदाहरणीय पात्र हो, विवाहका सन्दर्भमा र विवाह पारपाचुके पश्चात पनि त्यो सम्बन्धलाई त्यत्तिकै स्नेहपूर्वक सम्पादन गर्नुभएकोमा होइन? तपाईँका जिन्दगीमा आउनु त्यो प्रारब्ध होला, संयोग होला, कहिलेकाहीँ आलो काँचोपन होला, होइन?
हो,
तर त्यसरी आएका ती सम्बन्ध पश्चातका सार्वजनिक जिम्मेवारीहरूलाई र अभिव्यक्तिहरूलाई पनि उत्तिकै तपाईँले सम्मानका साथ निर्वाह गर्नुभएको छ। नत्र भने त तपाईँको पारपाचुके पश्चातका मान्छेका सम्बन्धहरू त दुश्मनीमा परिणत हुन्छ नि।
दुश्मन हुन्छन्। हजुर हजुर। विचार पो नमिलेको हो त। विचार आफ्नै घरभित्रको दाजुभाइहरू विचार नमिलेर अंशबन्ड गरेर छुट्टिन्छन्, नछुटिनु पर्ने नि त। एउटा उमेर पुगेपछि अब आमा बुवासँग नि ल बुहारी ल्याएँ, अब चाहिँ विचार मिल्दैन है, हामी छुटेर बस्छौँ है मम्मी बुवा भनेकै सुनेकै छ यो समाजमा, त्यो कानुन पनि छ। एउटा आलो काँचो जीवनमा भेटिएको मान्छेसँग विचार सधैँभरि मिल्छ भन्ने छैन, अथवा परिपक्व भएका मान्छेहरूको पनि समयअनुसार विचार चेन्ज हुन्छ होला, मतलब केही कुरा मिल्दैन होला। नमिल्ने बित्तिकै जबरजस्ती चाहिँ जिन्दगी चलाउनुपर्छ भन्ने एक बारको जिन्दगी हो नि त, कस्तो स्वर्णिम जिन्दगी पाएका छौँ हामी, त्यो पनि मान्छेको जीवन पाएका छौँ। किन भरपुर यो जीवनलाई चाहिँ उपयोग नगर्ने, किन टेन्सन, किन तनाव, किन एकदम कम्प्रोमाइज, यसले के भन्ला, समाजले के भन्ला, छिमेकीले के भन्ला, मेरो दाइले के भन्ला अथवा काकाले के भन्ला भनेर बाँच्नु भनेको चाहिँ डरपोक जस्तो लाग्छ मलाई हो। त्यसको लागि चाहिँ फेरि महिलाहरू आत्मनिर्भर हुनुपर्छ है, नत्र भने चाहिँ गाह्रो हुन्छ। फेरि यसो भनिरहँदा मैले उचालेको होइन, फेरि भन्न खोजेको डराएर, त्रसित भएर, विवश भएर बाँच्नु हुँदैन। जहाँ आफूलाई विचार मिल्दैन भने त्यहाँनिर एकदमै सम्बन्ध राम्रो तरिकाले अलग हुन सकिन्छ। मेरो ह्युज रेस्पेक्ट छ उहाँप्रति, अहिले पनि हामी सँगै सहकार्य गर्छौँ। एफडी कम्पनी हाम्रो संयुक्त हो होइन, अहिले पनि त्यो कम्पनीबाट फिल्म डिस्ट्रिब्युसन हुन्छ। हामी फिल्म मेरो 36को आँकडा पनि उहाँहरूले रिलिज गर्दै हुनुहुन्छ कार्तिकमा। अहिले माया भनेको यस्तै होला पनि एफडी कम्पनी उहाँहरू हामी सँगैले गरिरहेछौँ डिस्ट्रिब्युसन। हाम्रो सोचाइ चाहिँ के छ भने नेपालमा चाहिँ मलाई धेरैले पनि भने के बोलिरहेको, त्यो एकदम त्यो पुरानो सोच हो जस्तो मलाई महसुस हुन्छ। के फरक पर्छ त, मिलुन्जेल चाहिँ मिल्ने, अनि मिल्न छोडेपछि चाहिँ त्यसको ब्याकबाइटिङ अथवा त्यसलाई चाहिँ नराम्रो भन्दै हिँड्नुपर्छ भन्ने छैन नि। मलाई मेरो जीवनभर मेरो एकदम सम्माननीय व्यक्ति हो उहाँ, म सधैँ सम्मान गर्छु।
बालापनको कुरा गर्दाखेरि तपाईँ मोरङमा अहिलेको सुन्दर हरैचामा जन्मिँदाखेरि सानैदेखि तपाईँका दिदीहरू नाच्न हुन्थ्यो, तर तपाईँलाई नाच्न चाहिँ यति सकस पर्थ्यो कि यति सकस पर्थ्यो, अरू सबै थोक गर्नुहुन्थ्यो, रुखमा चढ्ने, केटाहरूसँग सँगै हिँड्ने भने लड्ने, भिड्ने, झगडा गर्ने, होइन?
आउँदैन हो।
त्यो किसिमको स्वभाव चाहिँ आजसम्म पनि उस्तै छ, होइन?
अन्त मलाई अन्याय मन पर्दैन, मलाई कसैले अन्याय गरेको मलाई पनि मन पर्दैन, अरू मतलब मैले अरूलाई पनि अन्याय गर्दिनँ, मलाई पनि अन्याय गरेको मलाई राम्रो लाग्दैन। त्यो चाहिँ मेरो बच्चादेखिको एउटा बाइबर्थ नेचर हो। र मेरो बाइबर्थ नेचर अर्को पनि हो कि सबैजना समान ढङ्गले बाँच्नु पाउनुपर्छ। वाइ म माओवादीसँग आकर्षित भएँ भन्दा त्यहाँ समानान्तरको कुरा थियो, समानताको कुरा थियो, त्यसकारण पनि म आकर्षित भएको थिएँ होइन। त्यो एजेन्डाप्रति अहिले पनि छु। अहिले पनि समाजमा सबैले समानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने, अन्याय हुनु हुँदैन भन्ने।
अन्याय हुनुहुँदैन, विभेद हुनुहुँदैन, शोषण हुनुहुँदैन।
तर हामी जान जान शोषित भइरहेको हुन्छौँ, त्यो देखिन्छ। जान जान खाल्टोमा हाम फालिरहेको हुन्छौँ, त्यो देखिरहेछ। जान जान हामी एकदम भनौँ न, अब त्यो शब्द प्रयोग गर्न हुन्छ कि हुँदैन, I don't know, एकदम अन्धभक्तै भइदिइहाल्छौँ।
त्यसको एउटा पछिल्लो उदाहरण त सम्भवतः तपाईँले सार्वजनिक रूपमा बोल्नुभएका अभिव्यक्तिमध्ये रोगको बिम्ब लाएर भन्नुभएको थियो, नयाँ रोगी र पुरानो रोगी।
हजुर हजुर,
पुरानो कचल्टिएको रोग जति खतरनाक हुन्छ, नयाँ पहिचान नभएको रोग त्योभन्दा डरलाग्दो पनि हुनसक्छ भनेर भन्नुभएको थियो नि।
एक्ज्याक्टली यही भन्न खोजेको मैले, यही त भन्न खोजेको। नयाँ रोग पत्ता लाउँदा लाउँदै मान्छे मऱ्यो भने के गर्ने भनेको, पुरानो रोगलाई त हामीले रोग अलरेडी पत्ता लगाइसकेका छौँ, उसलाई त व्यवस्थापन गर्न सकिन्छ नि। यो रोग रहेछ, यो रोग निको हुँदैन, यसलाई साइड लगाइदेऊ अथवा सुई देऊ अथवा दबाई देऊ, ऊ बाँचिरहन्छ, एउटा साइडमा राख भन्न मिल्यो। नयाँ रोगको रोग पत्ता लाउँदा लाउँदा खर्च गर्दा गर्दा घरबार पनि जान्छ, मान्छे पनि जान्छ भन्न खोजेको मैले। त्यसकारण अलिकति संयमित भएर लहडमा नलागिकन विचार गरेर, हाम्रो कतिपय अवस्था चाहिँ हामी नेपालीहरू अझै पनि हामी चेतनाको स्तर हाम्रो माथि गएको छैन दाइ, त्यो स्वीकार्नुपर्छ, मेरो पनि सबैको। हामी कहिलेकाहीँ अरूको विचारको झोला बोक्छौँ कि, कहिलेकाहीँ थोत्रो झोला बोकेर यहाँसम्म पुग्यौँ, कहिले नयाँ चिटिक्क परेको झोलाभित्रको किताब थोत पाना उही खिएको छ, हेर्दा झोला नयाँ देखिन्छ तर किताब त खिएको छ, अन्त झोला त झोला नै हो।
झोला झोलै नै हो।
अनि हामी अर्काको झोला बोकेर आफूले आफूलाई भयङ्कर ठान्छौँ कि होइन नि? हामीमा आफ्नो विचार छ कि छैन? ठिक छ, आफ्नो विचारबाट परिचालित भएर त्यो विचार मिल्दोजुल्दो छ भने हामी समर्थन गर्न पनि पाइयो, तर अर्काको लहरमा लागेर अर्काको लहर आफ्नो विचार नै छैन कि। अनि यसरी त देश कहिले कहिले बन्छ त? हामी एकदम सर्लक्क परेको एकदम राम्री अनि राम्रो देखेर भोट हाल्ने हो र? अथवा मैले टिकाराम यात्रीलाई भरमार गाली गरेँ, अब म हिट भएँ त अनि म नेता भइहालेँ। अथवा रेखा थापालाई मुख छाडेर गाली गरेँ, त्यही त खतरा रहेछ यार, रेखा थापालाई पनि गाली गरिदियो। जुन प्रवृत्ति भित्रियो पछिल्लो समयमा सिनियरलाई, अरूभन्दा अग्रजलाई गाली गरेर, मैले अग्रजलाई गाली गर्न मिल्छ? मैले अग्रजलाई गाली गर्नु भनेको मेरो संस्कार कहाँ छ भन्ने कुराको मूल्याङ्कन गर्नु पर्दैन? अनि म कसरी राम्रो नेता भएँ, म कसरी राम्रो कलाकार भएँ, म कसरी राम्रो नागरिक भएँ? अग्रजलाई मर्न आँटेको, पिण्डा खान आँटेको बुढाहरूलाई गाली गर्ने व्यक्ति चाहिँ खतरा नेता। फर इक्जाम्पल नाकको डाँडी भाँच्छु भन्दाखेरि ताली पिट्ने जमात होइन यो, टुँडी खेलमा लगेर किक हान्छु भन्दा ताली पिट्ने जमात होइन यो। एउटा सन्तान नभएको व्यक्तिलाई अपुताली भन्दा कुन मुखले भन्न सकेको होला? त्यसरी भन्न मिल्छ? मिल्दैन नि त। कहाँ ग्यारेन्टी छ भन्ने मान्छे अपुताली नहोला भन्ने? त्यसरी भन्न मिल्छ? व्यक्तिगत जीवनमा प्रहार गर्न मिल्छ? अनि त्यो मान्छेलाई यही समाजले, यही वर्गले चाहिँ ताली पिटिदिन्छ, ओ यो त खतरा मान्छे यार, फलानालाई पनि गाली गरिदियो, ढिस्कानालाई पनि गाली गरिदियो, यो त खतरा हो, यो त नेता हुनुपर्छ। कमन, नेता बन्नको लागि अर्कालाई गाली गर्नुपर्छ? विचार हुनु पर्दैन, स्पष्ट धारणा हुनु पर्दैन, एजेन्डा हुनु पर्दैन? टेल मी, के एजेन्डा देख्नु भएको छ त अहिलेको उसमा? मलाई देखाइदिनु नि त। केही गर्नु परेको छैन, संविधान अलरेडी बनिसकेको छ, यही संविधानमा टेकेर सरकारले चाहिँ काम गरिरहेछ। के चाहिँ गर्नुपर्ने थियो त? सहज छ नि त, केही पनि गाह्रो त छैन। कर्मचारीलाई एकदम रेस्पेक्ट गरेर, सबै तन्त्रलाई रेस्पेक्ट गरेर, तन्त्र भनेको हरेक तन्त्र, कर्मचारी तन्त्र, फलाना तन्त्र, के के तन्त्र, सबलाई रेस्पेक्ट गरेर एउटा गर्नुपर्ने सहजीकरण गर्न मिल्दैन? मेरोमा ग्यास छैन, मैले भन्ने फेसबुकमा लेख्ने त दाइ लाज हुँदैन मलाई। हामीले फेसबुकमा चाहिँ मैले ग्यास सकियो कोही छ भन्यो भने ए यसले त सरकारलाई बदनाम गर्नको लागि भने यो रेखा थापाले भन्ने उनीहरू नै आएर गाली गर्छन्। अनि के तपाईँ हामी जतिको मान्छेले अभाव भयो भने के भन्ने, पेट्रोल पाएन भने के भन्ने, ग्यास पाएन भने के भन्ने, हस्पिटलको लाइन लाग्दाखेरि के भन्ने भन्न खोजेको हो। अनि यो पछिल्लो समयमा चाहिँ मलाई चाहिँ लागेको कुरा चाहिँ हामी समाज नै सुध्रिनुपर्छ, हामी आफ्नो विवेकले चल्नुपर्छ, अलिकति होसमा आउनु पर्यो। मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, भोलि मलाई खाने बाघले तपाईँलाई पनि खान्छ होइन। मैले भन्न खोजेको यति मात्रै हो कि हामी यति संस्कारविहीन भइसक्यौँ कि अग्रजलाई गाली गर्ने, रेखा थापालाई यहाँ कमेन्ट तपाईँको यहीँनिर आउँछ होला, यहाँ भरमार कमेन्ट गरेर उहाँहरू ठुलो बन्नुहुन्छ, उहाँलाई मजा आउँछ, ठिक छ, इन्जोय, तर म त इन्जोय गर्दिनँ। त्यो तपाईँको संस्कार र तपाईँको मनोवृद्धि र तपाईँको दिमागी हालत कुन स्थानमा छ भन्ने कुरा त त्यो कमेन्टबाट थाहा हुन्छ, त्यो अभिव्यक्तिबाट थाहा हुन्छ। त्यसकारण हामी समृद्ध नेपाल, सुशासनको नारा लगाइरहेको छौँ भने सुशासन त देखिएन नि त। सुशासन बनाउने हो भने, समृद्ध बनाउने, संस्कार बनाउने हो भने त पहिला आफ्ना मान्छेहरूलाई सिकाउनु पऱ्यो नि रेस्पेक्ट गर्नलाई।
राजनीतिले त तपाईँलाई एकदमै आलोचना सहन सक्ने बनाएछ त, सहिष्णु बनाइसकेछ त, नत्र त राजनीतिज्ञले पनि यति सुव्यवस्थित ढङ्गबाट यसरी मिलाएर बोल्न सक्दैनन्, आँट गर्दैनन्।
त्यस्तो होइन, आँट भन्ने कुरा जे देखेको त्यो बोल्न त पाउनुपर्छ होला नि त। यो देश रेखा थापाको पनि हो, यो देश नयाँहरूको मात्रै होइन नि त। कि त रेखा थापाको देश होइन भन्नु पर्यो, मलाई निकालिदिनु पर्यो त्यसबाट। होइन भने मेरो देश हो भने यहाँ भएका विकृतिको विषयमा रेखा थापा बोल्न पाउनुपर्छ, टिकाराम यात्री बोल्न पाउनुपर्छ, आम जनता बोल्न पाउनुपर्छ। कि त त्यो जनता मेरो होइन भन्नु पर्यो, म जनता हो कि होइन? हो भने मेरो कुरा सुन्नुपर्छ।
अधिकांश मान्छेहरूले त आत्मप्रतिबन्धको अवस्था, सेल्फ सेन्सरसिपको अवस्था छ। बोलेर किन तपाईँको डिजिटल हिंसा सहनु, बरु नबोलेरै ठिक छ, बरु सहिदिउँ, रमिता हेरौँ भन्छन्।
मेरो मम्मीले के भन्नुहुन्छ भने किन बोलिरहनु पर्यो, तँलाई के मतलब, त आफ्नो गरी खाएकै छेस्, तँलाई दुई व्यवसाय छ, दुई छाक खाना पुगेको छ।
व्यवसाय छ, सिनेमा छ,
मेरो श्रीमानले पनि त्यही भन्नुहुन्छ, छोडिदेऊ, यो देशमा बोलेर केही पनि नहुने रहेछ, छोडिदेऊ, जनताहरू नै खुसी छन् भने तिमी किन बोल्नु पर्यो? जनताहरू खुसी छन् कि छैनन् भन्ने सर्वे गरेका छौँ हामीले। म किन मान्छु र मेरो मम्मी र मेरो श्रीमानको कुरा? जनता खुसी छन् कि छैनन् भन्ने कुरा कुन सर्वेले देखाएको छ त? खुसी छन्? खालि अल्गोरिदम चलाएर मात्रै खुसी देखाएर हुन्छ? I don't believe that. म उहाँहरूलाई राम्रो कामको लागि सबभन्दा फ्रन्टमा म आफै आउँछु समर्थन गर्नु, बबाल काम गर्यो है। तर म नागरिक हो भने म आलोचना पनि गर्छु, राम्रो काम गर्दा म समर्थन पनि गर्छु। तर राम्रो काम चाहिँ मलाई लोभ लागेको यति मात्रै हो कि यस्तो अपर्च्युनिटी पाएको छ, यसलाई खेर जान नदिए हुन्थ्यो भन्ने मात्रै हो।
त्यो उहाँको मात्रै असफलता हुँदैन नि, त्यो त देशको असफलता हुन्छ।
हाम्रै असफलता भयो नि, त्यो त मतलबै भएन नि। यत्रो गाली खाएर पनि उहाँहरूले केही काम गर्न सक्नु भएन भने त के मजा भयो त? टाइट भन्ने हुँदैन, त्यो त मजा आएन, त्यो त फेरि देश पछाडि नै धकेलिएको नै हुन्छ। तर अहङ्कार छोड्नुपर्छ,
त्यो दिशामा देख्नुहुन्छ तपाईँ यो 4 महिना हेर्दा
अलिकति एरोगेन्स देख्छु।
अलिक घटेको देख्नुहुन्छ कि?
एउटा कुरा त तारिफ गर्नै पर्छ, जस्तो करको विषयमा तुरुन्त बालेनजीले जुन फिर्ता ल्याउनु भएको थियो क्यारेक्टर होइन, त्यो चाहिँ मलाई ए ओके, मान्छे सुध्रिन्छन् पनि नि त, पदमा पुगेपछि बिग्रिने मात्रै भन्ने त हुँदैन नि त, त्यति गर्नुभएछ, ए एरोगेन्स अलिकति कम भएछ जस्तो चाहिँ फिल भएको थियो, राम्रो लाग्यो मलाई त्यो।
हो,
चारतिरबाट आलोचना भयो नि त।
एक्सिलेटर मात्रै छ, ब्रेक छैन भन्नुहुन्थ्यो, ब्याक गियर पनि त रहेछ।
ब्याक गियर हो मान्छेको जीवनमा, त्यो ब्याक गियर पनि स्ट्यान्ड बाई त गाडीमा त हुन्छ नि त, एक्सप्रेस गाडी चलाएर एक्सिडेन्ट त पार्नु भएन नि त, कहिलेकाहीँ उकालो आउँछ, ओह्रालो आउँछ, टर्निङ आउँछ, के के आउँछ आउँछ, गाडी जाम होला, अनि गाडी जाम भयो भने मान्छे मारेर हिँड्ने त अगाडि, त्यो गाडी जाम किन भयो भन्ने कुराको चाहिँ अध्ययन हुनु पर्दैन। ब्याक गियर लाउनु भयो, त्यो चाहिँ खुसी लाग्यो मलाई।
त्यसैले गर्दाखेरि तपाईँले त्यो जसरी गियरमा चाहिँ 1 2 3 4 5 न्युट्रल ब्याक गियर हुन्छ, त्यसै गरी सरकारको पनि त्यस्तै किसिमका यात्रामा चाहिँ घुम्तीहरू हुन सक्छन्।
सक्छन् नि, केही गर्नै पर्दैन, सबैले आफ्नो ठाउँबाट राम्रोसँग काम गरे पुग्छ। अघि नै मैले भने, फेरि रिपिट गर्छु, सरकार भनेको जनताको मध्यस्थकर्ता हो, उसले त्यसरी नै काम गर्दै पनि इनफ हुन्छ, काहीँ बाठो हुनै पर्दैन। सरकारको काम जनतालाई न्याय दिने नै होइन, अदालतको काम होला नि त्यो त। सरकारले अन्याय हुन दिनु भएन जनतालाई, फिनिस्ड। संसद कुरा सुन्नु पर्यो, के कुरा अब हिजो त्यही गाली गरेर हामी सँगै त थियौँ नि, हामी साथी साथी त हो नि सबै, जो अहिले नयाँ अनुहारका साथीहरू हुनुहुन्छ होइन, सबैजना चिनेकै हो, सबैजना साथी जस्तो नै हो। हिजो हामी एउटा मान्छेलाई टोयलेट साह्रो भएर मऱ्यो भने पनि यो सरकारले घाँटी थिचेर मारिदियो भन्ने आलोचकहरू हुन् नि त यिनीहरू त, हो। अनि अहिले चाहिँ अहिले भनौँ न, अहिले सुनसरी घटना घट्यो होइन, त्यो त सरकारले होइन रे, त्यसपछि त्योभन्दा अगाडिको घटना चाहिँ कसले हो त? त्यसो भए हामीले जसलाई आरोप लगायौँ सरकारले लिनुपर्छ भनेर तुरुन्त राजीनामा पनि आएको थियो नि त त्यो टाइममा त, एक वर्ष अगाडिको कुरा गरेँ मैले। तर अहिले त यो होइन, सरकारले चाहिँ गोली चला भनेकै होइन भन्ने टाइपको अभिव्यक्ति सुनिरहेको थिएँ, त्यो मैले बुझिनँ कि खास चाहिँ। अरूले गर्दा चाहिँ तैँले नै गर्दा हो, अनि आफू चाहिँ जिम्मेवारी हुनुपर्छ, जिम्मेवार मान्छे हुनुपर्छ कि पर्दैन जस्तो मलाई महसुस भएको कुरा मात्रै हो त्यो चाहिँ।
सार्वजनिक पेसाका दृष्टिकोणले तपाईँका 3वटा रङ देखिन्छन्। एउटा सिनेमाको रङ जो 23-24 वर्ष भइसक्यो, राजनीतिको रङ जो पनि झन्डै 14-15 वर्ष भइसक्यो, र व्यावसायिक रङ। यीमध्ये तपाईँको रङ मेहेन्दी हातमा राम्रो कडा लाग्छ नि, त्यस्तै केमा चाहिँ तपाईँको रङ गाढा लाग्छ?
अब अहिले त कलाकारकै रङ बढी कडा होला नि, र राजनीतिको रङ त अब बिस्तारै खुइलिँदैन, मैले रोपेको छु, तपाईँ ढुक्क हुनुहोस्, not ढुक्क हुनुहोस्, त्यो टाइपको ढुक्क चाहिँ होइन, ढुक्क हुनुहोस्,
राजनीतिको रङ त अब खुइलियो, बालेनजीको जस्तो ढुक्क हुने होइन,
मेरो चाहिँ ढुक्कै भयो हुन्छ त्यो राम्रोसँग प्रगाढ रूपमा, किनभने खरे खोला होइन नि त, म समुद्र हुन चाहन्छु नि म।
गडगडाएर बगेर अनि तुरुन्तै सुक्ने होइन।
त्यो मैले कहिले पनि त्यतातिर गइनँ। फिल्म लाइनमै पनि सुरुमा मैले कहाँ फिल्म पाएँ त दाइ, एक दुई वर्ष त पाइनँ नि। मेरा समकालीनहरूले भयङ्कर फिल्म पाएँ, मैले पाइनँ। भन्न खोजेको एउटा निरन्तरता दिनलाई, एउटा परिपक्वता आउनका लागि समय लाग्छ। मेरो समय छ, समय आउँछ। मैले बिउ रोपिसकेको छु, हुन्छ, फल फल्छ, टाइम लाग्छ। कृत्रिम फल दिने मान्छे होइन नि त म।
तपाईँको जिन्दगीमा तपाईँले सिकेको सबैभन्दा ठुलो पाठ के हो? पाठ सिक्न बुढेसकाल लाग्नु पर्दैन नि त।
पर्दैन। मैले देखेको इमान्दारिता हो दाइ। तपाईँ कुनै पनि कुरामा इमान्दार हुनुभयो भने, जस्तो तपाईँले जस्तो कर्म गर्यो त्यस्तै नै फल पाउँछ भन्ने कुरा चाहिँ 100% हो नि त। गीतामा लेखिएको वाक्य मात्रै त होइन नि त। त्यसकारण मैले सिकेको एउटै मात्रै कुरा हो, इमान्दारिता। तपाईँ जुन पेसामा हुनुहुन्छ इमान्दारपूर्वक गर्नुहोस्, तपाईँलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। त्यो मेरो ग्यारेन्टी हो। मैले पनि त्यही सिकेको हो, मैले पनि त्यही भोगेको हो।
निरन्तरता र इमान्दारिता।
निरन्तरता हुनै पऱ्यो नि, त्यो त मतलबै भएन भने त इमान्दारिता नै हो कुनै पनि कुरामा। म पुच्छा लाउने काम गर्छु, मतलब इमान्दारितापूर्वक काम। मैले साउले देख्दैन के फरक पर्छ र पुसिदिउँ न, यहाँ फोहोर भए पनि फरक पर्दैन, भोलिपल्टै आउट हुनसक्छ नि त त्यो इमान्दार नहुने बित्तिकै। भनेको राज्य सञ्चालनमा पनि त्यही लागु हुन्छ, कलाकारितामा पनि त्यही लागु हुन्छ, पत्रकारितामा पनि त्यही लागु हुन्छ। जो मान्छे इमान्दार हुँदैन आफ्नो पेसामा, आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, त्यो मान्छे लङ टर्म जाँदै जाँदैन नि। मेरो इमान्दारिताले नै यहाँसम्म छु त म कला क्षेत्रमा। मैले ल भन्नु त दाइ, 24 वर्षमा मैले कति नेता देखेँ होला, प्रधानमन्त्री फेरिएको देखेँ होला, कति सांसद देखेँ होला, कतिको नाम पनि थाहा छैन होला मलाई, कतिको थाहा होला। जसले इतिहास रचे तिनीहरूको नाम थाहा छ, जसले इतिहास रचेन मलाई थाहा छैन। इतिहास रच्ने काम गर्नु पर्यो, यस्तो अवसर छ अहिलेका मान्छेहरूलाई। यति सुझाव त कसैले दिँदैन होला।
अब अन्त्यमा फेरि पनि सुझावबाटै टुङ्ग्याउँ। तपाईँ अहिलेका सत्तामा भएका नभएका, तपाईँ कुनै बेला सबैभन्दा देब्रे धारमा रहेको माओवादीमा रहँदा होस् अथवा अहिले विद्यमान मध्ये सबभन्दा दाहिने धारमा रहेको राप्रपामा रहँदा होस्, जहाँ रहे पनि खरे होइन, म चान्चुने ढङ्गबाट अवसर छोप्नलाई आएको होइन, म दिगो रूपमा समाजलाई रूपान्तरण गर्ने राजनीतिमा आएको हो भन्नुभयो।
सही हो।
सिनेमा त तपाईँको रङमै अथवा जीवनमा रगतमै छ। अहिलेका सरकारलाई र हर्ताकर्ताहरूलाई तपाईँको सुझाव के छ?
अहिलेको सरकारलाई त्यही हो, एउटा सरकार भएको आभास दिलाउनुहोस्, जनतालाई, जनताका मुद्दाहरूको मध्यस्थकर्ता बनिदिनुहोस् र अग्रजहरूलाई सम्मान गर्नुहोस्। केही कुरा आउँदैन नि त, नआएपछि परामर्श लिन सकिन्छ, बाइपासै गर्नुपर्छ भन्ने छैन। अग्रजहरूलाई सम्मान दिएर मिलेर काम गर्नु, तर पुरानोहरूलाई पनि नयाँहरूलाई गर्न सकेनन् भने पनि सुझाव दिन सकिन्छ। नयाँ पुरानो भन्दैमा यिनीहरूले नयाँले हेर्नुहोस् त के गर्छन् यिनीहरूले भनेर छोडिदिने होइन। देश बिग्रियो भने त हाम्रै बिग्रिने हो नि त। नयाँहरूले ढङ्ग पुऱ्याएनन् अथवा चाहिँ केही कुरा उनीहरूलाई ज्ञान छैन अथवा उनीहरूको लामो राजनीति इतिहास छैन नि त। त्यो भएका कारणले एउटा गार्जनसिपको भूमिका पनि निर्वाह गर्नुहुन्छ होला एउटा, किनभने प्योर पोलिटिकल कल्चर भएको र पोलिटिसियनले त त्यस्तो इगो राख्दैन नि त। मलाई लाग्छ पुरानाहरूले इगो राख्दैनन्, नयाँहरूलाई बरु अलिकति साथ दिनुपर्छ जस्तो मलाई लाग्छ। र नयाँहरू पनि अहङ्कारी बन्नु भएन, सिक्न पाइन्छ नि त, सिक्दै जाने हो, भोग्दै जाने हो। तर सिक्ने क्रममा चाहिँ देश बनाउने कुरामा त सिक्न पाइँदैन, फेरि पर्फेक्ट परीक्षण हुँदैन देश बनाउने कुरामा।
परीक्षण हुँदैन।
त्यसकारण सहमति सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। सहकार्य गर्दाखेरि केही पाप लाग्दैन। तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो, यो देशका ती हाम्रा अगाडिका शासकहरू पनि नेपाली नै हुन्, हामी आफन्त त हुने। के फरक पऱ्यो त मैले मेरो बुवासँग सुझाव माग्दाखेरि अथवा मेरो काकासँग अथवा मेरो छिमेकी वृद्ध एकजना बुवा हुनुहुन्छ भने मैले सुझाव माग्दा म सानो हुन्छु र होइन, किन माग्ने, किन गर्ने, किन यो गर्ने भन्ने त्यसो त राम्रो हुँदैन। देश बनाउने कुरा त सबै मिलेर बनाउनु पऱ्यो। देश एकजनाले मात्रै बन्ने होइन नि, जनताले पनि त देश बन्छ भनेरै यहाँसम्म पुऱ्याएको भनेपछि सबैलाई सम्मान गरेर सहकार्यबाट अगाडि बढ्न एकदम राम्रो अपर्च्युनिटी छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना र राम्रो होस्।
हस्, यहाँको बाँकी जीवन, स्वस्थ जीवन, व्यावसायिक जीवन र समग्र भनिहाल्नुभयो सार्वजनिक जीवनमा आए खहरे होइन भन्नुभयो, तपाईँको त्यो समुद्रको यात्रा पनि सफल बनोस्, शुभकामना।
Thank you.
हामीसँग हुनुहुन्थ्यो अभिनेत्री राजनीतिज्ञ रेखा थापा। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।